छ, इन्टरटेनिङ छ, इन्गेजिङ छ, इमोसनल फिल्म बनेको छ। एउटा बुकको कुनै पनि कुरालाई हटाएर अथवा बुकभन्दा बाहिर गएर चाहिँ फिल्म बनेको छैन, बुकलाई नै समावेश गरेर 90% चाहिँ बुकको कुराहरू चाहिँ आएको छ। कति कुरा छुट्याएको छ आफ्नो ठाउँमा छ होइन, तर फिल्म चाहिँ एउटा राम्रो फिल्म बनेको छ।
तपाईँले त यो फिल्मको फेरि अर्को रिमेक भर्सन गर्ने भन्ने किसिमको कुराहरू लेख्नुभयो, त्यो आवेशमा आएर लेख्नु भएको
मैले त्यो एउटा सानो कुरा मैले भनेको थिएँ, त्यसलाई त्यो आवेश पनि होइन, त्यो किनभने एउटै बुकमा धेरैचोटि फिल्म बनेको हुन्छ विभिन्न कालखण्डमा, त्यो एउटा चाहिँ गर्न सकिन्छ। भोलि 10-15 वर्ष पछाडि चाहिँ फेरि मन लाग्यो भने समय परिवर्तन भइसकेको हुन्छ, अर्को जेनेरेसन आइसकेको हुन्छ, त्यो बेलामा किन बनाउनु नभन्ने।
एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो फिल्मको चाहिँ विवाह दर्ताको केस थियो होइन, त्यो कुरो चाहिँ अलिकति काटिएको छ होइन, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
त्यही भने यो के भन्दिनँ, धेरै कुराहरू काटिएका छन् होइन, तर ती काटिएका कुराहरू समावेश गर्न थाल्यो भने फिल्म 6-7 घन्टाको हुन्छ। त्यो हुनाले फिल्म किताबमाथि बेस भएर चाहिँ एउटा त्यसको एसेन्सलाई पनि मर्न नदिकन फिल्म बनेको छ।
तपाईँको मुख्य पात्रहरू साया र अतीत शर्माले कस्तो किसिमको निर्वाह गरे, अभिनय चाहिँ कस्तो भयो, के लाग्छ तपाईँलाई?
उनीहरूले निर्वाह गरेकै छन् होइन। अब जहिले पनि एउटा लोभ के रहन्छ भने अझै राम्रो भएको भए राम्रो हुन्थ्यो कि भन्ने लोभ चाहिँ मलाई अहिले पनि छ। फिल्म पनि अझ समग्रमा अझै योभन्दा राम्रो हुन सक्थ्यो कि, अझ एक्टर एक्ट्रेस पनि अझ योभन्दा राम्रो हुन सक्थ्यो कि, अझ राम्रो काम गर्न सक्थ्यो कि भन्ने चाहिँ एउटा लोभ पनि छ।
यता तपाईँको फ्यामिलीहरू हुनुहुन्छ हो? कस्तो लाग्यो तपाईँहरूलाई? आशिषको कस्तो लाग्यो तपाईँहरूलाई?
अगाडिको चाहिँ टिनेजको लागि एकदम राम्रो, पछि चाहिँ हामी बुढाबुढीलाई नै राम्रो छ कि एकदम मन छुने, मन छुने, मन छुने छ कि पछि त आँसु नै आयो।
हजुर, आशिषको बुवा, ठुलो बुवा, हजुर
त्यो आमा बुवा रोयो नि त्यो बेला अतीत रुँदाखेरि एकदम एक्सन छ कि।
अहिले नयाँ किसिमको अहिले जुन चाहिँ हाम्रो कन्भेन्सनल ट्रेडिसनल फिल्म छ नि, त्यसलाई यसले चाहिँ ओभरटेक गर्छ। यो चाहिँ असाध्यै राम्रो। यो अहिले बन्नुपर्ने नै यस्तो। अहिलेको चाहिँ चिल्ड्रेनहरूको अवस्था कस्तो छ, के हुन्छ, यसले चाहिँ शिक्षा दिन्छ कि।
होइन, कस्तो लाग्यो फर्स्ट?
एकदमै खुसी लाग्यो। हामी 3 वर्षदेखि जुन एउटा दुःख गरेको थियो, हाम्रो एन्टायर टिमले सबै कुराले यति वर्कआउट गरेर केही कुरालाई कम्प्रोमाइज नगरिकन एउटा बनाएको मुभी आज हलमा देख्न पाउँदा एकदमै खुसी लागेको छ, एकदमै गर्व पनि फिल हुन्छ।
हजुर, रेवतीजी कस्तो लाग्यो?
मन छुयो मेरो पनि। मैले आज एज एन अडियन्स बसेर मुभी हेरेँ होइन, हाम्रो समर लभ लागिसकेको छ र मलाई चाहिँ एकदमै मन छुयो, मेरो पनि आँखा रसायो र म एक्सपेक्ट गर्दैछु अडियन्सको पनि मन छुन्छ भन्ने।
तपाईँ?
मलाई एकदम गजब लाग्यो फिल्म, मैले सोचेभन्दा ज्यादा राम्रो लाग्यो र चाहिँ भनौँ न मेहनत गरिएको छ। हरेक चलचित्र फर्स्ट सो हेर्न पाउँदाखेरि मलाई एक्साइटमेन्ट हुन्छ, त्यस्तै एक्साइटमेन्ट र फिल्म हेरिसकेपछि निराश पनि भएन, एकदम गजबको लाग्यो। प्रड्युसरहरूले राम्रो खर्च गर्नुभएको छ, मुस्कान दाइले राम्रो निर्देशन गर्नुभएको छ, कलाकारहरूले राम्रो काम गर्नुभएको छ।
तपाईँको भोइस अहिले सुन्दा र सिनेमामा सुन्दा फरक लागिरहेको छ हामीलाई होइन, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर हजुर। अभियसली अब हामीले डबिङ गर्दाखेरि धेरै कुरा त्यसमा पनि मिसिन्छ होइन, ट्युनिङ, अटो ट्युनिङ धेरै कुरा आउँछ त्यसमा। र म त्यही भन्न चाहन्छु, मुभी हेर्दाखेरि र डबिङ गर्दाखेरि त्यसमा धेरै डिफ्रेन्स हुन्छ।
तपाईँले अरू के भन्न चाहनुहुन्छ? किस सिनको बारेमा के भन्न चाहनुहुन्छ? पुरै एकदम धेरै धेरै सिनमा चाहिँ एकदम किस सिन चलाएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो त्यही अब जुन हाम्रो सुविन भट्टराईजीले किताबमा सबै कुरालाई यति राम्रोसँग मजाले लेख्नु भएको छ, अब सबै कुरालाई हामीले एउटा न्याय दिन सक्नु पनि त हाम्रो खुबी त्यही कुरा नै गरेको र सबैले जहाँसम्म मलाई लाग्छ एकदमै राम्रो गर्नुभएको छ जस्तो लाग्छ।
तपाईँ एकदम धेरै खुल्नु भयो नि, खुल्नुमा केही चिजले रोकेन तपाईँलाई?
केही चिजले रोकेन, अलरेडी एउटा स्टोरी यतिको टचिङ थियो र हजुरहरूले पनि फिल गर्नुभयो होला, त्यहाँ जुन सिनको डिमान्ड थियो त्यही हिसाबले हामीले पनि सुट गरेको छ। त्यति खुलेकोमा त्यस्तरी खुलेको छुइनँ नि।
हजुर, शिशिरजी के भन्नुहुन्छ उहाँहरूको किस सिनलाई लिएर?
मैले के भन्नु,
पहिला आफ्नै किसिममा नै भन्नु न।
मेरो किसिन पनि छ, निधार किसिन
हिप्पोसँगको अलिकति भन्नु न।
हिप्पोसँग। मेरो के भन्नु खै, अब त्यो त फिल्म हेर्नै पर्छ, मेरो पनि किसिन छ होइन। अब त्यसको लागि चाहिँ
केही एक दुई प्रश्न तपाईँको तर्फबाट जाओस् न, केही इन्ट्रेस्टिङ प्रश्नहरू।
अतीतलाई भन्छु म, के भन्छु भन्दाखेरि अतीत विशेष त होइन, जस्तो अब फिल्म हेरिसकेपछि आफ्नो एक्टिङ लेभल तपाईँलाई कति मजबुत लाग्यो र चाहिँ अब एउटा एक्टरको रूपमा चाहिँ जम्न सक्छु जस्तो लाग्यो लागेन र चाहिँ कहीँ कतै खोट पाउनुभयो कि?
त्यो त यस्तो हो, अब त्यो त अब म आफूले भन्दा पनि अब दर्शक श्रोताहरूले मलाई जज गर्ने कुरा हो। मैले आफूले आफूलाई मैले राम्रो भन्न नि मिल्दैन, मैले आफूले आफूलाई नराम्रो भन्न नि मिल्दैन जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ अब उहाँले अब मुभी हेर्नुहुन्छ र उहाँले मलाई जज गर्नुहुन्छ र त्यही अनुसारै म आफूले आफूलाई पनि जज गर्नेछु। अहिले म आफूले आफूलाई के भन्नै सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सेम सायालाई के भन्नु?
मलाई चाहिँ होइन, एज एन आर्टिस्ट मलाई अभियसली फिल भइरहेको छ, मलाई अझै धेरै ग्रो गर्नुपर्छ। म अझैसम्म पर्फेक्ट भन्दिनँ आफूलाई, पर्फेक्ट 10 पनि दिँदिनँ। र जहाँसम्म मुभी हेरेँ मैले चाहिँ क्यारेक्टरलाई चाहिँ जस्टिस दिएँ भन्ने पनि लाग्छ मलाई। तर एज एन आर्टिस्ट अभियसली अझै धेरै ग्रो गर्ने इच्छा चाहिँ छ मेरो।
प्रश्न नम्बर 2।
प्रश्न नम्बर 2, के साया बन्छ?
के साया भन्छ तपाईँ पनि त भन्छ, तपाईँ पनि हुनुहुन्छ त्यसमा, तपाईँलाई थाहा।
के साया बन्छ? होइन, म पनि खेल्न पाउँछु, के बन्छ? साया जस्ट टु बी कन्टिन्यू छ यो फिल्म होइन, सबैलाई चाहिँ यो चाहिँ अन्तिम सस्पेन्स के साया बन्ला कि के हो, के भन्नुहुन्छ तपाईँको कुरा?
मोस्ट प्रोभाब्ली अब हाम्रो जुन यो वर्कआउट भयो अनुसार त एकदम चाँडै नै बन्छ जस्तो कुरा छ। अब त्यो चाहिँ अब प्रोड्युसरहरूमा डिपेन्ड गर्छ, त हामीले केही भन्नै सकिँदैन जस्तो लाग्छ।
प्रश्न नम्बर 3, डायलगको विषयमा खोजिदिनुहोस्।
ओके, डायलगको विषय बेस्ट डायलग तपाईँको कुन हो?
बेस्ट डायलगमा
धेरै राम्रा राम्रा संवादहरू छन् होइन फिल्ममा, तपाईँलाई कुन मन पर्छ?
त्यो त हजुरले हेर्नुभयो, हजुरले भन्नुहोस् न तपाईँलाई मेरो कुन चाहिँ बेस्ट डायलग लाग्यो?
मलाई त तपाईँको डायलग बेस्ट डायलग कुन भन्दाखेरिमा मैले भर्खर सम्झिरहेको थिएँ, बिर्सेँ।
बिर्स्यो।
जे होस् तपाईँले सेकेन्ड टाइम एक कलेजको दिनमा त्यो नोटिस बोर्डमा नाम हेर्दै म सकिएको थिएँ भन्ने डायलग मलाई मन परेको थियो।
तपाईँलाई एकदम मन परेको आफ्नै डायलग, जुन चाहिँ डायलग तपाईँ साथीभाइलाई सुनाउनुहुन्छ यो फिल्म हेरेपछि?
सबै छ यो मुभीमा तपाईँको हरेक डायलग एकदमै अब पन्च लाइनदेखि तपाईँको यसमा एकदमै फोर्स जस्तो लाग्छ।
मोस्टली चाहिँ पन्च लाइन तपाईँको पक्षमा ज्यादा छ है, त्यो भन्नुहोस्।
मात्र मेन त्यो लास्टको त्यो जुन त्यो प्रेम एक थोक बनाउँछ सब थोक लिएर जान्छ, माथि त्यो सानो वर्ड छ त त्यो वर्डमा एकदम धेरै पावर छ जस्तो लाग्छ मलाई।
अतीतको कुन चाहिँ डायलग एकदम राम्रो लाग्छ तपाईँलाई फिल्म हेरेपछि?
मलाई त अतीतको धेरै डायलग छ जुन चाहिँ मन छुन्छ होइन, जस्तो उहाँले भनिसक्नुभयो त्यो एउटा डायलग छ, त्यो चाहिँ एकदमै मिनिङफुल पनि छ। र त्यस्तै गरेर धेरै डायलगहरू छ, मलाई यादै भएन। अतीतको पो डायलग, मेरो डायलग सोध्नु न मलाई।
म अतीतको डायलगमै थिएँ फोकस थिएँ होइन।
हजुर, धेरै राम्रो राम्रो लाइन्सहरू होइन, मिनिङफुल डायलग्सहरू छ अतीतको।
हजुर शिशिरजी, तपाईँको त्यो लगभग लेडिजले चाहिँ प्रपोज गर्नुहुन्छ नि ड्रिङ्क खाएर, त्यति बेलाको सिन अलिकति सम्झिदिनु न।
ए ला, त्यो बेला मेरो लागि अहिले फिल्म क्षेत्रकै पहिलोपटक भनौँ न, मेरो लागि चाहिँ अनौठो दृश्य थियो त्यो। किन भन्दा मैले त्यो लभ सिनहरू इभन यो क्यारेक्टरै मैले जस्तो म शिशिर भण्डारी जस्तै किरण भण्डारी नै हो, मैले के चेन्ज छैन, म भित्र चेन्ज छैन होइन, त्यो क्यारेक्टर पनि त्यस्तै छ। नभए अगाडिका फिल्महरूमा मैले अलिक क्यारेक्टर रोलहरू बढी प्ले गरेको थिएँ, यो रोलमा मलाई धेरै गाह्रो भएको थियो क्या। मैले जस्तो म जस्तो छु त्यस्तै एक्टिङ गर्न चाहिँ मलाई धेरै नै गाह्रो भएको छ र धेरै नै गाह्रो भएको थियो। झनै त्यो लभ सिनको मलाई त कति अड भएको थियो होइन, मलाई जिस्काउनु पनि भएको थियो धेरैले होइन जस्तो। अनि फिल्मको त्यो दृश्य हेरिसकेपछि मुस्कान दाईहरूले पनि अगाडि धेरै ल गजब गरेको छ त्यहाँनिर भन्नु चाहिँ भएको थियो। मलाई चाहिँ खै मैले के गरेँ भन्ने भइरहेको थियो।
फाइनली जाँदा जाँदै शिशिर भण्डारी अहिले एकदम ठुलो सामाजिक अभियन्ताको रूपमा पनि चिनिन थाल्नु भएको छ होइन। अहिले रवि लामिछाने प्रसाद कसैले खोज्छ भने शिशिर भण्डारी र भाग्य नेपालले खोज्छ होइन। अब तपाईँको फिल्मी यात्रा के रहन्छ? यो तपाईँ त्यतातिर ज्यादा बढी व्यस्त हुनुहुन्छ, आगामी दिनमा शिशिर भण्डारीलाई हामी देख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, किन नसक्छौँ। मैले फिल्म त मलाई त फिल्महरू खेल्न अभिनयको भूत त चढी नै रहन्छ होइन। अनि त्यसपछि अब राम्रो प्रोजेक्टहरू आयो भने अब छानेर खेल्छु होला। अलिकति व्यस्तता बढी छ, जस्तो भनौँ धेरैभन्दा धेरै समस्याहरूको कल आउँछ, धेरैभन्दा धेरै सामाजिक विषयवस्तुका कलहरू आउँछ, त्यसकारण अब त्यता दौडिने यता दौडिने हुन्छ। मैले अब 20-25 दिन दिन नसके पनि एउटा चलचित्रको लागि जस्तै 10 दिन 9 दिनमा सकिने एउटा रोलहरू त्यो खालको र राम्रो भनौँ सबै मिलेर आएको खण्डमा मैले अभिनयलाई जरुर अगाडि राख्छु, सार्छु।
हजुर हस्, धन्यवाद।
Thank you सबैलाई।
Thank you so much.
धेरै नै राम्रो लाग्यो। मैले सबैभन्दा मैले एउटा धेरै राम्रो राम्रो काम गरेको पाएँ। मुस्कान सरले आफ्नो तर्फबाट धेरै नै राम्रो काम गरेको पाएँ र फेरि अब हाम्रो आशिष भाइले, रविजीले, नम्रताजीले, अनि मलाई अर्को पात्र एकदमै मन परेको पात्र हाम्रो नामै बिर्सेँ मैले, शिशिरजीले पनि है, उहाँले एकदमै धेरै राम्रो लाग्यो। समग्रमा एकदम रमाइलो राम्रो लाग्यो।
तपाईँको लाइफको लभ स्टोरी चाहिँ कस्तो थियो?
मेरो लाइफको लभ स्टोरी केही कुराहरू मेल खान्छ, केही कुराहरू।
केही मेल खाँदैन। के भन्नुहुन्छ दर्शकहरूलाई होइन? तपाईँको पनि एउटा अडियन्सहरू हुनुहुन्छ,
हामी कस्तो गर्छौँ भनेदेखि कुनै पनि कुरोमा अब वात्तै प्रतिक्रिया गरिहाल्छौँ होइन, तर मलाई लाग्छ समग्रमा चाहिँ एउटा चिज यसरी दर्शक श्रोतासम्म ल्याउनको लागि कम धेरै मिहिनेत गरेका होलान्, हरेक कलाकारले नै धेरै मिहिनेत गरेका हुन्छन् होइन। र नेपाली चलचित्रलाई यसरी हेरिदिनुहोस्, माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
चाहिँ आएको देख्नुभयो तपाईँले? डाइरेक्टर साहब, कस्तो लाग्यो तपाईँलाई?
प्रेमिल मन हुनेहरू, एकचोटि पहिला प्रेम गर्नेहरू र मनमा साँच्चै प्रेम हुनेहरूले छुट्याउनै नहुने चलचित्र लाग्छ। प्रेममा डुबाइदिन्छ दर्शकहरूलाई।
यो नोभेल त तपाईँले पढ्नु भएको थियो होइन, के लाग्यो नोभेल र फिल्म हेर्दाखेरि?
हजुर,
नोभेल र
यस्तो छ, त्यसमा मैले के भन्न चाहन्छु भने आफ्नो आफ्नो कथा भन्ने शैली हुन्छ। सुबिन भट्टराईको कथा भन्ने शैली र यसमा केही पृथकता चाहिँ पाएँ। यो सिनेमा हो, सिनेमाको रूपमा दर्शकले हेर्दा इन्जोय गर्छन्, नोभेलकै रूपमा पढ्दा धेरै मजा लाग्छ।
त्यो सम्भावना के छ अब हिरोहरूको कमी छ?
एकदम राम्रो छ उसको सम्भावना। उसको एक्टिङ पनि राम्रो लाग्यो सबै।
नोभेल त पढ्नु भएको थियो होला होइन, के कसरी समीक्षा गर्नुहुन्छ नोभेल र फिल्मलाई चाहिँ? जब फिल्मको रूपमा नोभेल आउँछ होइन?
त्यही त, अब दुईवटा मिडियम फरक फरक हो होइन। पुस्तक अलरेडी अब चर्चित भइसकेको छ, खास गरी यङ्स्टरहरूमा है। त्यो हिसाबले फिल्ममा बढी नै अपेक्षा हुनसक्छ। राम्रो पुस्तकमा फिल्म कस्तो बनिन्छ भन्ने कुरा त्यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ फिल्ममा अझ बढी आउन सक्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ है। त्यसका आफ्नै समस्याहरू पनि होलान्, अब त्यो
ठुलो बुकमा एडप्ट गर्नुको लागि चाहिँ गाह्रो गाह्रो नै भयो।
तिनवटा कुरा भनिदिनु न, यो फिल्मको चाहिँ स्क्रिन प्लेको बाटो एउटा होइन, तपाईँले बुक पढिसक्नु भएको छ र अर्को कुरो रहेछ क्यारेक्टराइजेसनको कुरा, कास्टिङको कुरालाई लिएर पनि विभिन्न मतभेदहरू सिर्जना भएको छन् होइन। फाइनल फिल्म हेरिसकेपछि आएको तपाईँलाई ओभरअलमा डाइरेक्सन पार्ट, डाइरेक्टोरियल पनि
सुबिन भट्टराई उपन्यास पनि उहाँले लेख्नुभयो र फिल्मको one of the script writer पनि हुनुहुन्छ होइन। उहाँको कामको जजमेन्ट गर्दाखेरि जसरी उपन्यासमा उहाँ सर बग्नु भएको छ त्यो हिसाबले स्क्रिन प्लेमा अझै हुन त फर्स्ट पनि हो होइन, अझै अझै होमवर्क गर्नु पर्थ्यो होला जस्तो लाग्छ।